हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 12 डिसेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज समग्रमा हामीले हेऱ्यौँ भने मार्केट लगभग 33 पोइन्टले खसेर 2682मा क्लोज भएको छ र भोल्युमको आधारमा हेऱ्यौँ भने हिजोभन्दा आज अलिकति भोल्युम चाहिँ इन्क्रिमेन्ट भएको छ। एक्चुअलभन्दा 22% लगभग 23%ले भोल्युम इन्क्रिमेन्ट भएको छ र मार्केटमा 6 अर्ब 14 करोडको भोल्युम आएको छ। मार्केट घट्ने ट्रेन्डमा चाहिँ भोल्युम इन्क्रिज हुनुलाई चाहिँ अलिकति हामीले मार्केटको करेक्सन अझै सकेको छैन कि भनेर हामीले बुझ्न सक्छौँ। तर समग्रमा सपोर्ट जोनहरू नजिकै भएको कारणले त्यस्तो आत्तिहाल्नुपर्ने कन्डिसन त केही पनि छैन। र समग्रमा अहिले हामीले टेक्निकल पर्सपेक्टिभबाट चाहिँ मार्केटमा के भइरहेको छ भनेर हामीले चार्ट एनालाइज गर्दा भन्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले समग्रमा आज मार्केटमा इन्ट्राडे पर्सपेक्टिभमा के भयो र स्क्रिप्ट र सेक्टरहरूको पर्फर्मेन्स कस्तो रह्यो भनेर त्यसलाई डिटेल रूपमा हेर्नेछौँ। र आज हामीले हेऱ्यौँ भने लगभग 40वटा कम्पनी चाहिँ बढेको छन् र ओभरअलमा हेर्दाखेरि सर्किट लेभलमा चाहिँ लगभग कुनै पनि कम्पनी कारोबार भएको छैन। र सबैभन्दा धेरै पर्सेन्टेजले वृद्धि निकाल्नेमा चाहिँ हाइड्रो पावर सेक्टरको छ यो त्रिशुली जलविद्युत, त्यस पछाडि एनएबिबिसी छ, त्यस पछाडि कुथेली बुथेली भन्ने छ, त्यस पछाडि बिडिसी। प्रायः चाहिँ हाइड्रो पावर सेक्टरमै चाम देखेको छ। र आज अलिकति मोमेन्टम देखाउन खोजेको सेक्टरमा चाहिँ हाम्रो भोल्युमको आधारमा पनि हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ हल्का मोमेन्टम आउन खोजेको हो कि भनेर भोल्युमले हामीलाई सपोर्ट गरिरहेको छ। त्यसको बारेमा पनि अहिले हामीले डिटेल एनालाइज गर्नेछौँ। र आज डिक्लाइन हुने कम्पनीमा चाहिँ 204वटा कम्पनी खसेको छ र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको जेएफएल छ। यसमा चाहिँ एक दिन राइज एक दिन डाउन ट्रेन्ड भनेर यसको चार्ट चाहिँ अलि एक दिन बढ्ने एक दिन घट्ने एक दिन बढ्ने एक दिन घट्ने भएर एउटै लेभलमा स्टेबल भइरहेको छ। लगभग 7% 8% बढ्ने 7% 8% खस्ने अथवा सर्किट लेभलमा बढ्ने त्यही प्याटर्न देखाइरहेछ जेएफएलले। यसमा चाहिँ अलिकति डिस्ट्रिब्युसन जोनमा पुगेर डिस्ट्रिब्युट गरिरहेको भनेर खेलाडीहरूले भनेर भन्न सक्छौँ हामीले। त्यस पछाडि अरू इएनएलमा पनि अलिकति करेक्सन आएको छ, आइएचएलमा पनि करेक्सन आएको छ। र ट्रेडेड किताको आधारमा सबैभन्दा धेरै भोल्युम चाहिँ कुन किता चाहिँ कुन कम्पनीको कारोबार भयो भन्दाखेरि जोशी। यो रेगुलर हायर हाई बनाएर माथि सर्किट लेभलमा कारोबार भइरहेको कम्पनीमा चाहिँ किताहरू आज चाहिँ धेरै नै अपलोड भएको छ भनेर भन्न सकिन्छ। त्यस पछाडि जेएफएल नै छ, अनि त्यस पछाडि केबिएल छ, ब्याङ्कको छ त्यस पछाडि समग्रमा हेऱ्यौँ भने। र आज एउटा कम्पनी पनि अनचेन्ज भएको छैन। आज सबै कम्पनीमा कि घटेको छन् कि बढेका छन्। र समग्रमा ट्रेडेड टर्नओभरको आधारमा हेऱ्यौँ भने जेएफएल चाहिँ सबैभन्दा धेरै टर्नओभर भएको कम्पनी परेको छ। त्यस पछाडि सर्वोत्तममा पनि आज राम्रै कारोबार भएको छ। त्यस पछाडि जोशी छ, एमएचसिएचएल छ अनि युनाइटेड मोदी भन्ने छ। हाइड्रो पावर सेक्टरको चाहिँ धेरै लगभग हाम्रो हाइड्रो पावर सेक्टर एनालाइसमा हेऱ्यौँ भने पनि भोल्युम एनालाइज गर्दाखेरि हामी त्यसमा डिटेल रूपमा भन्नेछौँ। त्यहाँ पनि हेर्दाखेरि हाइड्रो पावरको नै हाइएस्ट भोल्युमको साथ कारोबार भइरहेको भनेर भन्न सक्छौँ। र भोल्युमको आधारमा हेऱ्यौँ भने जोशी, जेएफएल सर्वोत्तम छ। त्यस पछाडि टप ट्रान्जेक्सनल चाहिँ कुन कम्पनीको भयो भन्दा जेएफएलकै देखिरहेको छ। र इन्ट्राडे पर्सपेक्टिभमा हामीले मार्केटलाई हेऱ्यौँ भने फर्स्ट ओपन भएदेखि नै प्रि ओपनमा मार्केटलाई अलिकति 14 पोइन्ट जतिले बढाइयो। त्यस पछाडि कन्टिन्यू डाउन ट्रेन्ड आएर त्यस पछाडि पुरानो हाईलाई ब्रेक गर्न नसकेपछि फेरि डाउन ट्रेन्ड लास्ट हिजो चाहिँ 2 बजे पछाडि मार्केटमा बढेको थियो भने आज लगभग 2 बज्न लागे एक पछाडि 1:45तिरदेखि मार्केटमा राम्रो करेक्सन आएर हेभी भोल्युमका साथ मार्केटलाई डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ। र आज हिजोको भन्दा आज लास्ट आवरमा बढाउन पनि खोजेको छैन भनेपछि खेलाडीहरूले अलिकति मार्केटलाई अलिकति अझै तल लान खोजिरहेको भनेर हामीले यो पर्सपेक्टिभबाट पनि बुझ्न सक्छौँ। र ओभरअलमा हामीले हेऱ्यौँ भने सेक्टरल पर्फर्मेन्स हेऱ्यौँ भने आज सबै सेक्टर नै खसेको छ। एउटा म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ राम्रो राइज देखाएको थियो, सर्वोत्तममा राम्रो राइज आएको कारणले पछि यसलाई पनि अलिकति मार्केटै डाउन भइसकेपछि समग्र सबै सेक्टरमा सेलिङ आइसकेपछि लगभग हामीले यहाँ टाइमिङ हेऱ्यौँ भने यसमा पनि सेलिङ आएको देखिएको छ। र आज प्राय सबै सेक्टर नै रातो भएका छन्। म्युचुअल फन्ड चाहिँ अलिकति पर्फर्मेन्स गरेको छ यसले चाहिँ राम्रो। र सबैभन्दा बेसी घट्ने सेक्टरमा चाहिँ हामीले हेऱ्यौँ भने फाइनेन्स सेक्टर छ। र फाइनेन्समा चाहिँ खेलाडीले अब चाहिँ मार्केटमा डेली अलिकति प्रि ओपनमा बढाउने त्यस पछाडि सेलिङ प्रेसरै बढी दिइरहेको छ। फाइनेन्समा लगभग सबै सेक्टरहरूमा सबै स्क्रिप्टहरूमा चाहिँ राम्रो फल देखाइरहेछ। र फाइनेन्स सेक्टरको चाहिँ अलिकति मुभमेन्ट अलिक तलैसम्म अब सपोर्ट जोन चाहिँ कहाँ छ भनेर अहिले हामीले फाइनेन्सको डिटेल एनालाइसमा गर्नेछौँ।
र फाइनेन्स सेक्टरमा चाहिँ अलिकति डेन्जर जोनमा फाइनेन्स सेक्टर पुगिसकेको छ, अब धेरै नै दिनैपछि खसिरहेको छ भनेर भन्न सक्छौँ। र त्यस पछाडि आज सुरुमा हल्का राइज देखाएको ब्याङ्कले थियो प्रि ओपनको बेलामा, त्यस पछाडि ब्याङ्क पनि ओपन हुने बित्तिकै डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ। र टुरिज्म होटल सेक्टरमा पनि त्यस्तै नै देखिएको छ। आज प्राय सबै सेक्टरमा अलिकति स्टेबल हुन खोजेको सेक्टर भनेर हामीले भन्दाखेरि कुनै पनि देखिएको छैन, सबै सुरुमा बढेर अलिकति बरु हाइड्रो चाहिँ यहाँ स्टेबल हुन खोज्दै खोज्दै थियो, पुरानो टपलाई पनि ब्रेक गर्न खोजेको थियो, तर फेरि त्यस पछाडि चाहिँ राम्रो सेलिङ आएर डाउन ट्रेन्ड कन्टिन्युएसनै भएको छ। ओभरअलमा हामीले सेक्टर पर्फर्मेन्स हेऱ्यौँ भने सबैभन्दा कम खस्ने सेक्टरमा हामीले हेर्न सक्छौँ। हजुरहरूले हेर्नुभयो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टर देखिएको छ, अलिकति स्टेबल हुन खोजेको हो कि माइक्रो फाइनेन्स सेक्टर भनेर चाहिँ भनिरहेको छ हाम्रो चार्ट प्याटर्नमा, त्यसको बारेमा पनि अहिले हामी भन्नेछौँ। र समग्रमा हाम्रो मार्केटको अवस्था चाहिँ लगभग डाउन ट्रेन्ड अलिकति करेक्सन बाँकी नै छ कि भनेर हामीले भन्न सक्छौँ। र ओभरअलमा आज इम्पोर्टेन्ट न्युज केही आयो भनेर हामीले न्युजको पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ राधीको बोनस सेयर र डिभिडेन्ड एनाउन्स भएको छ। क्यास डिभिडेन्ड चाहिँ 0.25 ट्याक्स पर्पजको लागि र बोनस सेयर चाहिँ 4.75 यसले एनाउन्स गरेको छ। र यसको एजिएम चाहिँ एजिएमको डेट पनि निकालिसकेको छ। यसको एजिएम भनेको चाहिँ लगभग हामीले हेऱ्यौँ भने जनवरी 1 मा छ र यसको बुक क्लोज डेट भनेको चाहिँ डिसेम्बर 19 मा छ, जनवरी 2 मा छ। त्यस पछाडि बुक क्लोज चाहिँ हामीले हेऱ्यौँ भने लगभग 19 डिसेम्बरमा छ। हजुरहरूले 18 डिसेम्बरसम्म यसमा रहनुभयो भने चाहिँ हजुरहरूले यसको बोनस सेयर खान सक्नुहुन्छ। र यसले अर्को एउटा नोटिसमा चाहिँ के निकालेको छ भने एजिएममा राइट सेयर पनि इस्यु गर्ने भनेर यसले न्युज निकालेको छ। राइट सेयरको न्युज हजुरहरूले यसमा डिटेलमा हेर्न सक्नुहुन्छ। नेप्से अल्फामा गएर लगभग यसको 01:0.6989% चाहिँ राइट सेयर, जस्तै हजुरसँग 100 किता छ भने 69 किता 89, 69 पनि 89 किता चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ। र अर्को भनेको आरम्भ चौतारीले पनि डिभिडेन्ड नदिने भनेर यसले चाहिँ नोटिस निकालेको छ। त्यस पछाडि हामीले आज मनी पैसा चाहिँ कुन सेक्टरमा बढी आयो भनेर मनी फ्लो इन्डेक्सबाट मनी फ्लोको मार्फतबाट मार्केटलाई एनालाइज गऱ्यौँ भने नेप्सेमा हिजोको भन्दा 12-22 पोइन्टले मार्केट पैसा बढेको छ भनेपछि पैसा इन्जेक्ट भएको छ। हिजोको भन्दा अलिकति भोल्युम इन्क्रिमेन्ट देखेको छ नेप्सेमा। त्यस पछाडि हाइड्रोमा अलिकति इन्क्रिमेन्ट देखेको छ। आज प्रायः सबै सेक्टरमै इन्क्रिमेन्ट देखेको छ। जस्तै नेप्सेमै पैसाको फ्लो बढ्यो भने अरू सेक्टरमा पनि बढ्नुलाई स्वाभाविक मान्न सकिन्छ, तर यसमा चाहिँ ब्याङ्किङमा चाहिँ घटेको छ। भनेपछि ब्याङ्कलाई हिजो उचालेर ब्याङ्कको किता चाहिँ हिजोको भन्दा कम आज कारोबार भएको छ। हिजो चाहिँ हामीले ब्याङ्किङले नै मार्केटलाई डाइरेक्सन मुभ गर्न खोजेको थियो, तर ब्याङ्किङमा चाहिँ आज डाउन ट्रेन्ड खस्दाखेरि चाहिँ किता चाहिँ थोरै कारोबार हुनुलाई यसलाई चाहिँ पोजिटिभ लिन सकिन्छ। अरू सेक्टरहरूमा चाहिँ के देखियो भने मार्केट बढिसकेपछि लगभग भोल्युम किन इन्क्रिमेन्ट भएको छ। त्यो भएको कारणले अलिकति अरू सेक्टरभन्दा सेफ जोन चाहिँ अहिले हाम्रो ब्याङ्किङ सेक्टरै देखेको छ। तर ब्याङ्किङले कन्फर्मेसन चाहिँ दिइसकेको छैन। अलिकति अझै ब्याङ्किङ सेक्टर हाम्रो यहाँ हेऱ्यौँ भने 1427को लेभल छ। अहिले हामीले ब्याङ्किङको बारेमा त्यहाँ डिटेल एनालाइज गर्छौँ कतिसम्म चाहिँ मार्केटमा ब्याङ्किङ सेक्टर आउन सक्छ भनेर। र समग्रमा हामीले हेऱ्यौँ भने अब टेक्निकल पर्सपेक्टिभबाट हेऱ्यौँ भने जुन यो टेक्निकल प्याटर्न लगभग ब्रेकडाउन भएको थियो, त्यस पछाडि यो अहिले रिट्रेसको लागि गएको हो कि भनेर हामीले रिट्रेसको लागि गएको हो कि भन्ने सम्भावना चाहिँ अलिकति हाई हुँदै गएको छ। आजको मार्केटले त्यसलाई देखाइरहेको छ। र अब यो जुन पुरानो यो लो थियो यसलाई ब्रेक गर्यो भने चाहिँ मार्केट रिट्रेसको लागि गएको र यसको करेक्सन चाहिँ अलिकति तलसम्म आउन सक्छ। नेक्स्ट रिसेन्ट सपोर्ट भनेको चाहिँ 2610को छ, तर यो 2610लाई सस्टेन गरेन भने चाहिँ मार्केट अलिकति यो 2400को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ आजको मार्केटले चाहिँ। अब भोलिदेखि नै मार्केट स्टेबल र यही जोनमा साइडवेज खेल्दै गएर 2610सम्म आएर मार्केट फर्क्यो भने चाहिँ फेरि हामी पोजिटिभ हुन सक्छौँ। तर मार्केटको आजको पर्फर्मेन्स हेऱ्यौँ भने चाहिँ माथि जाने बित्तिकै सेलरहरू एकदम हाबी भएर मार्केटमा सेलिङ प्रेसर दिएको छ। त्यो कारणले पनि मार्केटलाई अप ट्रेन्ड मुभमेन्टको लागि चाहिँ सपोर्ट त्यति आइ नसकेको, मार्केटमा लिक्विडिटी ग्र्याब त्यति नभइसकेको, जस्तै योभन्दा मार्केट डाउन ट्रेन्ड गरेर यो लेभललाई ब्रेकडाउन गर्दा पनि लिक्विडिटीहरू त्यति नपाइसकेको कारणले प्लेयरहरूले अप ट्रेन्ड मोमेन्टम गर्न नखोजेको भन्ने हामीले बुझ्न सक्छौँ।
र मार्केटको लगभग साइडवेज जोनमै छ अहिले, हामीले यो लेभलभन्दा तल नजाउन्जेलसम्म। अब जुन अस्तिको बटम थियो त्यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति हाम्रो 2600को लेभलमा मार्केट चाहिँ आउने भनेर सम्भावना चाहिँ बढेर गएको छ। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने पनि ब्याङ्किङ सेक्टरमा डाउन ट्रेन्ड भएर यो लेभलमा स्टेबल भएपछि माथि गएको थियो, तर माथि जाने बित्तिकै टिक्न सकेको छैन, मार्केटलाई तलै पुस गर्न खोजिरहेको छ। भनेपछि यो लेभललाई चाहिँ जुन यो लेभल छ यो लेभलबाट तल ल्याएर अलिकति लिक्विडिटी ग्र्याब गरेर त्यस पछाडि माथि जाने सम्भावना चाहिँ हाई देखिएको छ ब्याङ्किङ सेक्टरमा। र ब्याङ्किङ सेक्टरमा माथि गएर तल खस्दा पनि भोल्युम नआउनुलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन सक्छौँ, किनभने माथि जाने बित्तिकै तल थोरै भोल्युमले पनि तलै पुस गरिरहेको छ, त्यो कारणले बायरहरू पनि आएको छैन भन्ने भन्न बुझ्न सकिन्छ। त्यो कारणले पनि अलिकति प्लेयरहरूले माथि लान नखोजेको भन्ने बुझिरहेको छ। र ब्याङ्किङको अब रिपोर्टहरू पनि आउने क्रम छ, हाम्रो सेकेन्ड क्वार्टरको रिपोर्ट पनि आइसकेपछि त्यसको पर्फर्मेन्सले पनि ब्याङ्किङलाई असर गर्छ। ब्याङ्किङ सेक्टरमा चाहिँ रिपोर्टको असर एकदम म्याक्सिमम् देखिने कारणले त्यही भएर हामीले रिपोर्टलाई पनि यसमा चाहिँ डिटेल रूपमा हेर्नुपर्ने हुन्छ। र समग्रमा अहिलेलाई नै इन्ट्री गर्नुपर्ने कन्डिसन चाहिँ देखेको छैन, किनभने मार्केट अलिकति साइडवेज अझै जोनमा जान्छ कि भन्ने प्याटर्न देखाइरहेको छ। र हाम्रो इन्डिकेटर पर्सपेक्टिभ एमएसिडीबाट हेऱ्यौँ भने पनि कन्फर्मेसन आइसकेको छैन। लगभग सिग्नल लाइनलाई चाहिँ एमएसिडी लाइनले क्रस ओभर गरिसकेपछि चाहिँ अलिकति इन्ट्रीको लागि, सेफ इन्ट्रीको लागि चाहिँ रिस्क फ्री इन्ट्रीको लागि चाहिँ हामी गर्न सक्छौँ। र हाइड्रो पावर सेक्टर चाहिँ यही लेभलमा सस्टेन भइरहेको छ। हाइड्रो पावर सेक्टरमा पनि ब्याङ्किङको जस्तै प्यानिक सेलिङ आएको भए मार्केटमा अझै डिप करेक्सन आइसक्थ्यो, तर हाइड्रो पावर सेक्टरमा चाहिँ यो लेभलमा सस्टेन भइरहेको छ। अब यो लेभलबाट सस्टेन भएर अपट्रेन्ड मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हाइड्रो पावर सेक्टरको फेरि राम्रो इन्ट्री गर्न सकिन्छ र राम्रो राइज ल्याउन सक्छ हाइड्रो पावर सेक्टरले। र हाइड्रो पावर सेक्टरले ब्याङ्किङ नेप्सेलाई नै अपट्रेन्ड मोमेन्टम ल्याउन पनि सक्छ। तर यो लेभलमा चाहिँ साइडवेज डिस्ट्रिब्युट भएको कारणले अलिकति तल आउने सम्भावना भयो भने चाहिँ हाइड्रो पावर फेरि सेक्टर चाहिँ अलिकति तलै अलिक डिप यहाँसम्म लगभग 3100को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। अहिलेलाई चाहिँ हामीले हाइड्रो पावर हेऱ्यौँ भने लगभग हाइड्रो पावर सेक्टर चाहिँ साइडवेज जोनमा छ भनेर हामीले भन्न सक्छौँ। यो प्याटर्नमा साइडवेज खेलिरहेछ हाइड्रो पावरले। यो ट्रायङ्गुलर प्याटर्न ब्रेकडाउन अथवा ब्रेकआउट नभउन्जेलसम्म चाहिँ यसले क्लियर डिसिजन चाहिँ दिइसकेको छैन हाइड्रो पावर सेक्टरमा। र त्यसपछाडि माइक्रो फाइनेन्स सेक्टरमा पनि यो लेभलमा साइडवेज खेलिरहेको थियो, तर अझै पनि सेफ इन्ट्रीको लागि चाहिँ जुन यो अप्पर ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन। कि इन्ट्री नै गर्ने हो भने यो बटमतिर गर्न सकियो, अथवा यो नजिकैको भएर रिस्क हामी यतिको मात्रै रिस्क किन लिने, यसलाई ब्रेकआउट भइसकेपछि चाहिँ इन्ट्री गर्नलाई सेफ इन्ट्री हुनसक्छ। कि यो लेभलतिर आएको भए फेरि इन्ट्री गर्न सकिन्छ, किनभने सपोर्ट जोनमा आयो मार्केट, अथवा यो लेभलमा पनि इन्ट्री गर्न सकिन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ, जस्तै यो लेभलमा आयो भने पनि इन्ट्रीको लागि चाहिँ सजेस्ट गर्न सकिन्छ। तर अहिले बिचकोमा इन्डिसिजन फ्याक्टरमा छ, बरु ब्रेकआउट भइसकेपछि मात्रै सेफ इन्ट्री गर्न चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा पनि हजुरहरूलाई सजेस्ट गरिन्छ। र डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले आज हिजोको मोमेन्टमले त डेभलपमेन्ट ब्याङ्कलाई राम्रै आउँछ कि भन्ने देखिएको थियो, तर पनि आजकोले चाहिँ त्यति राम्रो प्याटर्न चाहिँ क्रिएट गरिरहेको छैन डेभलपमेन्ट ब्याङ्कले। डेभलपमेन्ट ब्याङ्कको जुन यो लोवर ट्रेन्ड लाइन थियो यही लेभलमा सपोर्ट अथवा यही लेभलमा साइडवेज नखेलुन्जेलसम्म चाहिँ अलिकति यसको करेक्सन अलिकति डिप करेक्सनै हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। यो ब्रेकडाउन गऱ्यो भने चाहिँ यसको करेक्सन अलिकति तलसम्म आउँछ कि भनेर भनिरहेको छौँ। त्यस्तै प्याटर्न बनाइरहेछ डेभलपमेन्ट ब्याङ्कले। र हजुरहरूले यसमा चाहिँ अलिकति प्याटर्नलाई यो लेभलमा अलिकति इन्ट्री गरेर अपट्रेन्ड जान थाल्यो भने इन्ट्री गर्न सक्नुहुन्छ, ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति एक्जिट गर्नुपर्ने हुन्छ अथवा रिस्क म्यानेज गर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरकोमा चाहिँ। फाइनेन्स सेक्टर चाहिँ कन्टिन्युस यो च्यानलको मुभमेन्टमा डाउन ट्रेन्डै कन्टिन्यू भइरहेछ। यसमा अप ट्रेन्ड मोमेन्टम देखाउने सम्भावना चाहिँ अहिले त्यति देखिएको छैन। हामीले अप ट्रेन्ड मोमेन्टम जुन यो च्यानलको अप्पर ब्यान्ड छ, अप्पर ब्यान्ड ब्रेकआउट भइसकेपछि किन च्यानलमा मुभमेन्ट गर्दाखेरि थोरै गेन गर्न मात्रै सकिन्छ, रिस्क धेरै छ, किनभने च्यानलको विथ सानो भएको कारणले चाहिँ अलिकति थोरै यो बटममा च्यानलको बटममा किनेर हाईमा बेच्न त सकिन्छ, तर यसको possibility risk to reward ratio चाहिँ एकदम कम भएको कारणले अहिले त्योभन्दा पनि च्यानल ब्रेकआउट भइसकेपछि अथवा ब्रेक कन्टिन्युसन हुन्जेलसम्म चाहिँ सेलिङ पोजिसनको लागि नै हेर्न सकिन्छ। अलिकति बाइङ गर्ने हो भने चाहिँ यो लेभल जुन यो पुरानो सपोर्टको लेभल छ त्यो लेभलमा चाहिँ अलिकति बाइङको लागि हेर्न सकिन्छ 3100को लेभलतिर। नभए चाहिँ अहिलेलाई चाहिँ यसमा सेलिङ अपर्च्युनिटी खोज्नु नै उत्तम हुन्छ।
र अलिक माथि नै सेलिङ गर्नुपर्ने हुन्थ्यो। अबको जोनमा चाहिँ अलिकति डेन्जर हुनसक्छ। यो लेभलमा सपोर्ट लिएर माथि नै सेल गर्न पाउने सम्भावना चाहिँ आइछ। र म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अलिकति राम्रो सेटअप बन्दै गएको छ, एकदम नबढेको सेक्टरमा पनि हामी भन्न सक्छौँ। अहिले लास्ट 1-2 मन्थमा चाहिँ सबैभन्दा अन्डर पर्फर्मिङ सेक्टरमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर नै पर्न गएको छ। ब्याङ्किङ र म्यानुफ्याक्चरिङ सेक्टर, त्यस पछाडि माइक्रो फाइनेन्स सेक्टर, यो तिनवटा सेक्टर चाहिँ अन्डर पर्फर्मिङ सेक्टरमा गनिरहेको छ। अरू सेक्टरको बरु राइज राम्रो भइसकेको थियो, तर यिनीहरूमा राइज देखेको छैन। त्यही भएर अब चाहिँ मोमेन्टम यसमा आउँछ कि भन्ने सम्भावना बढेर गएको छ। आजको इन्भर्टेड बने पनि प्याटर्न चाहिँ राम्रो बनिरहेको छ र हामीले यो इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि एमएसिडीले राम्रो सिग्नल देखाइरहेछ। त्यही भएर अलिकति वाच लिस्टमा राख्नुपर्ने स्क्रिप्टहरू चाहिँ कुनै हुनसक्छ भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्स म्यानुफ्याक्चरिङ सेक्टरको स्टकहरूलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। होटल सेक्टरमा चाहिँ यो जुन ट्र्याप बनाएर त्यस पछाडि डाउन ट्रेन्ड कन्टिन्युएसन भएको थियो र हिजो राइज हुँदाखेरि भोल्युम थोरै आउनु र आज भोल्युम बढ्नुले चाहिँ यसको अलिकति करेक्सन हाम्रो लगभग यो 3300सम्म चाहिँ 6300सम्म चाहिँ यसको नेक्स्ट सपोर्ट हो। अहिले बाइङको लागि भन्दा पनि सेलिङ अपर्च्युनिटी लिएर यो लेभलमा चाहिँ बाइङको लागि हेर्न सकिन्छ, अथवा यो लेभलमा पनि सपोर्ट गरेन भने त्यस पछाडि नेक्स्ट भनेको चाहिँ 5900मा चाहिँ यसको पोजिसन लिन सकिन्छ। अहिले होटलमा चाहिँ अलिकति मोमेन्टम त्यति राम्रो देखेको छैन। र लाइफ इन्सुरेन्स सेक्टरमा पनि हामीले भनेको थियौँ यो लेभललाई ब्रेकआउट दियो भने चाहिँ हामी इन्ट्री गर्न सकिन्छौँ, तर यो लेभलमा ब्रेकआउट नदिएको कारणले चाहिँ लगभग साइडवेज जोन जुन यो इन्टायर यहाँदेखि यो लेभलमा सपोर्ट, त्यस पछाडि फेरि यही लेभलमा सपोर्ट, अब फेरि लियो भने यो लेभलमा चाहिँ अलिकति बाइङ अपर्च्युनिटी लिन सकिन्छ। तर यो लेभलबाट पनि तल जान थाल्यो भने चाहिँ फेरि यसमा स्टप लस हन्ट गरेर त्यस पछाडि फेरि नेक्स्ट सपोर्ट भनेको चाहिँ यो लेभलमा हेर्न सकिन्छ। अहिलेलाई चाहिँ अलिकति तल आएको बेला यो लेभलमा कस्तो खालको सेटअप बनाउँछ त्यो अनुसारले इन्ट्रीको लागि सजेस्ट गरिन्छ। र हाम्रो नन लाइफमा पनि लगभग यो च्यानल ब्रेकडाउन गरेर रिटेस्ट गरेर फेरि करेक्सन तल आएको हो कि भन्ने छ। यसको सपोर्ट चाहिँ एकदम नजिकै छ, त्यही भएर यो लेभलसम्म चाहिँ मार्केटलाई वेट एन्ड वाचै गर्न सजेस्ट गरिन्छ। यो लेभलभन्दा पनि तल जान थाल्यो भने जस्तै 12,000 कतिको लेभल भन्नुहुन्छ भने 12,400 भन्दा मार्केट तल जान थाल्यो भने चाहिँ अलिकति यसमा रिस्क म्यानेज गर्नुपर्ने कन्डिसन आउन सक्छ। र ओभरअल हामीले अर्को स्क्रिप्टमा हेऱ्यौँ भने एउटा ब्युटिफुल सेटअप बनेको सर्वोत्तम आज भोल्युमसहित कारोबार भएको छ, तर यसमा ट्रेड गरिहाल्ने भन्दाखेरि चाहिँ त्यस्तो कन्डिसन बनिसकेको छैन। वाच लिस्टमा राख्ने स्क्रिप्ट चाहिँ बनेको छ अब सर्वोत्तमलाई, किनभने लामो समयसम्म साइडवेज जोन खेलो। अब यसले यो जुन ट्रायङ्गुलर प्याटर्नको यो लेभलभन्दा माथि ब्रेकआउट दियो भने त्यस पछाडि मजाले ट्रेडिङ सेटअप बन्छ, त्यस पछाडि इन्ट्री गर्न सकिन्छ। र यो लेभलबाट फेरि डाउन ट्रेन्ड देखाउन थाल्यो भने चाहिँ फेरि स्टप लस हन्ट हुन्छ र स्टप लस गर्नुपर्ने हुन्छ। हजुरहरूसँग छ भने चाहिँ अहिले 50% इन्ट्री गरेर 50% चाहिँ ब्रेकआउट पछाडि इन्ट्री गर्नुभयो भने सेफ इन्ट्री र यसमा राम्रो र्याली खान सक्ने सम्भावना चाहिँ देखिएको छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। समग्रमा हेर्दाखेरि चाहिँ मार्केट अलिकति थोरै करेक्सन बाँकी छ कि भनेर हामीले एक्सपेक्ट गरिरहेको छौँ। माथि गएको प्याटर्न चाहिँ रिट्रेसमेन्टको लागि मात्रै गएको हो कि भन्ने सम्भावना आइछ। त्यही भएर हजुरहरूले अलिकति ध्यान दिएर मात्रै ट्रेडिङ सेटअप र इन्भेस्टमेन्ट सेटअप चाहिँ बनाउनु होला। इन्भेस्टमेन्टको लागि चाहिँ ब्याङ्किङ सेक्टरलाई नै चुज गर्नलाई सजेस्ट गरिन्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइसिस यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हजुरहरूको लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुभएको स्क्रिप्टमा हामी नेक्स्ट भिडियोमा चाहिँ त्यो स्क्रिप्टको बारेमा डिटेल एनालाइसिस लिएर आउनेछौँ। हस्, thank you.